तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आज बैशाख 11 गते बिहिबारको कुरा गर्दैछु। 2082 साल बैशाख 11 गते बिहिबार, कृष्ण पक्षको एकादशी तिथि, वरुथिनी एकादशी। एकादशी आफैमा पनि महत्त्व भरिएको दिन हो, शास्त्रको हिसाबले, धार्मिक हिसाबले, सामाजिक हिसाबले। साथै बिहिबार विष्णु भगवानको दिन अनि एकादशी पर्नु। अब सुनमा सुगन्धको समय छ, हामीले पनि यो दिनको सदुपयोग गरेर केही पुण्य प्राप्ति गर्न सक्छौँ। असाध्यै लाभ हुन्छ यो दिनमा गरिएको प्रयोग। कस्तो प्रयोग गर्छौँ त, आउनुहोस् म चर्चा गर्छु। यो दिनको प्रयोगले साँच्चै तपाईँको जीवनमा आमूल परिवर्तन छाउनेछ। आमूल परिवर्तनका लागि हामीले केही कर्म गर्न सक्छौँ। अब यो दिन केही प्रयोग गर्दै हुनुहुन्छ, व्रत उपवास बस्दै हुनुहुन्छ भने अघिल्लो दिनबाटै ख्याल राख्नुहोस्। शुद्ध आहार विहार र सदाचार अघिल्लो दिनबाटै। शुद्ध खानुहोस्, काँसाको थालमा खानुहोस्, एक छाक मात्र खानुहोस् अघिल्लो दिन नै। र भोलिपल्टको दिन विशेष स्नान आदिले निवृत्त भएर आफ्ना आफ्ना नित्य कर्महरू जस्तो पाञ्चायन देवी देवताका पूजा, सूर्यलाई अर्घ त दिन्छौँ नि, हो यो पाञ्चायन देवी देवताको पूजाको समयमा हामीले यो प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवन प्रभावकारी ढङ्गबाट अघि बढ्नेछ, आबादीको सुरुवात हुनेछ। मित्र, आजसम्म जीवन बर्बाद भयो होला, हामीले केही उपायहरू गरेनौँ अथवा गर्दा गर्दै पनि भएन, तर अबको पालो अवश्य पनि जीवन आबादीतर्फ लाग्छ। बर्बाद भइरहेको जीवन छ भने पनि अबको पालो आबादीको यात्रा हो। आबाद बनाउन चाहनुहुन्छ भने जुन पूजा कोठाको समय छ, जुन पाञ्चायन देवी देवताको पूजा तपाईँ गर्नुहुन्छ बिहान, यो समयको सदुपयोग गर्नुहोस्। आउनुहोस्, मैले बताएको उपाय तपाईँ प्रयोग गरेर हेर्नुहोस्। केराको पात लिएर आउनुहोस्। बिहिबारको दिन छ, एकादशी छ, चुडेर ल्याउने काटेर ल्याउने होइन, भुइँमा झरेको पात ल्याउनुहोस्, तर शुद्ध प्रकृतिको होस्। भन्नुको अर्थ दाग धब्बा लागेको, किरा लागेको नहोस्, हेरेर लिएर आउनुहोस् र गङ्गाजलले पखाल्नुहोस्। अब गङ्गाजल छैन भन्नुहुन्छ भने शुद्ध जलले पखाल्नुहोस् घरमै भएको, र पूजा कोठामा राख्नुहोस्। आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्नुहोस्। साथमा अब त्यो केराको पातमा थोरै बेसार, यदि बेसार छ भने बेसार राख्नुहोस्, बेसार छैन भने पहेँलो चन्दन घोटेर राख्नुहोस् अथवा पहेँलो केसरी राख्नुहोस्, थोरै गङ्गाजल राख्नुहोस् र टीका बनाउनुहोस्। बुझ्नु होला है, टीका बनाउनुहोस् र त्यो टीका विशेष त विष्णु भगवानलाई लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस्, गणेश भगवानलाई लगाइदिनुहोस् र स्वयं आफूले पनि लगाउनुहोस्। निधारमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस्, नाभिमा लगाउनुहोस्, आफ्ना परिवारका सदस्यलाई पनि लगाइदिनुहोस्। ओम विष्णवे नमः, ओम विष्णवे नमः, यही मन्त्रका साथमा बस यति काम गर्नुहुन्छ यो दिनमा भने अवश्य पनि सोचेका आँटेका कामहरू पुरा हुनेछन् मित्र। यो बिहिबार पनि पर्न गयो र एकादशी तिथि पनि पर्न गयो, त्यो कारणबाट वरुथिनी एकादशी हो यो विशेष त। त्यो कारणबाट हामीले गरेको कर्म शुद्ध होस्, जसले सार्थकता पाओस्, यसका लागि यो प्रयोग। केराको पातमै हामीले किन गर्यौँ त भन्दा बृहस्पतिको कारक केरा, विष्णु भगवानको कारक केरा हो। अब केराको पातको, शुद्ध पातको हामी यहाँ प्रयोग गर्दैछौँ। गङ्गाजल चन्द्रमाको कारक, अनि पहेँलो बेसार अथवा पहेँलो केसरी अथवा पहेँलो चन्दनको प्रयोग गर्दैछौँ, त्यो पनि बृहस्पति। अब बृहस्पति र चन्द्रमाको मिश्रण भइरहेको छ भन्नुको अर्थ त हामी गजकेसरी योगको निर्माण गर्दैछौँ हो। अब गजकेसरी योगको निर्माण भयो। यदि तपाईँको जन्म कुण्डलीमा जन्मजातै जन्मकालीन कुण्डलीमा गजकेसरी योग निर्माण भएको छ भने यो प्रयोग गर्दा सुनमा सुगन्ध हुन्छ। छैन भने पनि गजकेसरी योग जीवनमा निर्माण गर्नका लागि यो प्रयोग बताएको छु। अब गजकेसरी योगले फल कस्तो दिन्छ त भन्दा समाजमा नाम, प्रतिष्ठा, इज्जत प्राप्ति गराउँछ, पदोन्नति गराउँछ। स्त्रीको हकमा विशेष त पुत्र सन्तानको लागि उन्नतिदायक हुन्छ। यदि बच्चाहरू पढिरहेका छैनन् भने यो प्रयोग तपाईँले गर्नुपर्छ, बच्चाहरूलाई टीका लगाइदिनुपर्छ। श्रीमानको उन्नति प्रगतिका लागि पनि काम गर्छ भने साथै आफ्नो उन्नति र प्रगतिका लागि पनि काम गर्छ मित्र। अब यो दिन सूर्यलाई अर्घ दिँदा पनि तपाईँले याद गर्नुहोस्, प्रतिदिन हामीले सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ र यो दिन, यो एकादशीको दिन, बिहिबार परेको दिन हामीले सूर्यलाई अर्घ दिँदा केही तौर र तरिका अपनायौँ भने अझ उत्तम हुन्छ। यो दिन विशेष त तामाको लोटामा जल भर्नुहोस्, त्यो जलमा थोरै बेसार अथवा पहेँलो चन्दन घोटेर अथवा पहेँलो केसर छ भने केसर राखिदिनुहोस्। यी तीन मध्ये कुनै एक चिज राखिदिनुहोस्। एक टुक्रा मिसिर राख्नुहोस् र सूर्यदेवतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। एकादशीको दिन, बिहिबार परेको दिन हामीले बृहस्पतिको कारक चिज पनि राख्यौँ भने चन्द्रमाको कारक चिज पनि राख्यौँ, साथै सूर्यको कारक चिज तामाको लोटा भइहाल्यो, मिश्री सूर्यकै कारक चिज भयो, मङ्गलकै कारक चिज भयो। यसरी मिश्रण बनाएर प्रयोग गर्छौँ भने राजयोगको निर्माण हुन्छ, जसको प्रतिफल हाम्रै जीवनमा प्राप्ति हुन्छ। साना साना उपाय, जुन उपायका कारणबाट जीवनमा आमूल परिवर्तन सम्भव छ। यो कारणबाट मैले तपाईलाई बताएँ। अब एकादशीको दिन हामीले ख्याल के गरौँ त भन्दा शुद्ध आहार विहार सदाचार। हामीले कस्तो व्यवहार गर्छौँ, कस्तो विचार गर्छौँ, कस्तो सङ्गत गर्छौँ, उठबस कस्तो व्यक्तिहरूसँग छ, यही अनुरूपै जीवन चलिरहेको हुन्छ मित्र। यो दिन घरमा माग्ने भिक्षु योगी जोगी पाहुना आउँछन् भने उनीहरूलाई सकेको दिउँ, योगी जोगी भिक्षुलाई सकेको दान दिउँ। पाहुना आउँछन् भने के सक्छौँ त हामीले खुवाउन? तातो चिसो फलाहार कन्दमूल के खुवाउन सक्छौँ? खुवाउँ। तपाईँको व्रत होला, उनीहरूको त व्रत नहुन सक्छ, उनीहरूलाई भोजन गराउँ, खुसी भएर जाउन् तपाईँको घरबाट। पाहुना सधैँका लागि तपाईँको घरमा बस्ने त होइनन्, जान्छन् नै, तर तपाईँको घरबाट जाँदा खुसी भएर जाउन्। यस्तो घरमा विष्णु भगवानको वास हुन्छ, माता लक्ष्मीको वास हुन्छ। तर फेरि एकादशीकै दिन छ, यस्तो शुभयोग परिरहेको छ, अनि हामी आएका योगी जोगी भिक्षुलाई गाली गरेर पठाउँछौँ, दान केही दिँदैनौँ, यस्तो अवस्था हो भने अवश्य पनि त्यो घरमा अलक्षिणको वास हुन्छ मित्र। हाम्रै कर्मका कारणबाट हाम्रो घरमा लक्ष्मीको वास हुने अथवा अलक्षिणको वास हुने यो निर्णय हुन्छ। त्यो कारणबाट भावीले कस्तो भाग्य लेखेछ हाम्रो जीवनमा भन्ने होइन कि भाग्यको निर्माता स्वयं हामी नै हौँ। हामीले कस्तो कर्म गर्छौँ त्यही अनुरूपको फल प्राप्ति हुन्छ। हिजो गरेको कर्मले आजको निर्धारण गरिरहेको छ भने आज गरेको कर्मले भोलिको निर्धारण गरिरहेको हुन्छ। आजको कर्म भोलिको भाग्य। त्यो कारणबाट हामी कस्तो कर्म गर्दैछौँ त? हामी आफ्नो कर्मलाई कहिल्यै सुधार्दैनौँ, हाम्रो सङ्गतलाई सुधार्दैनौँ, खानपिन आहार विहार सदाचारलाई सुधार्दैनौँ अनि भनिरहेका हुन्छौँ कस्तो भाग्य मेरो त। भाग्यको निर्माता स्वयं कर्म हो। त्यो कारणबाट कर्म कस्तो गर्दैछौँ त? एकादशीको दिन विशेष त माछा मासु लसुन प्याज राजसी र तामसी प्रकृतिका भोजनलाई पूर्ण रूपमा तपाईँको मूल गेटबाटै बन्देज लगाउनुपर्छ। सकिन्छ भने तल तपाईँको घरमा भाडामा बसिरहेका छन् मानिसहरू, उनीहरूलाई पनि बन्देज लगाउनुपर्छ। शुद्ध होस्, किनभने तपाईँ व्रत बसिरहनु भएको छ, उपवास बसिरहनु भएको छ, अनि तपाईँकै घरमा माछा मासु अन्डा पाकिरहेको छ। फल प्राप्ति होला त? हामीले विचार गर्नुपर्ने हुन्छ मित्र है। शुद्धिकरणमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यति गर्न सक्यौँ भने अवश्य पनि वरुथिनी एकादशीको पूर्ण रूपमा फल प्राप्ति हुन्छ। यो केराको पातको महा उपाय प्रयोग गरेर हेर्नुहोस्, फल पनि महाफल प्राप्ति हुनेछ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गरेर नबोल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। टाढा टाढा हुनुहुन्छ, काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यम वाट्सएप अथवा भाइबरको माध्यमबाट देखाउन सक्नुहुन्छ भने काठमाडौँको आसपासमा हुनुहुन्छ तपाईँ कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।